मैले त तिमी जाऊ दाइसित भनिदिएँ नि मेरी छोरी। मैले त दाइसित भनिदिएँ नि मेरी छोरी।
मृत्यु शाश्वत सत्य हो कुरा हो, कसैले टारेर टर्दैन। सचिन भाइ बिरामी हुनुहुन्थ्यो पहिलादेखि नै, टिचिङमा धेरै पटक उहाँको उपचार हुँदै गरेको हो। उपचार नपाएको पनि होइन, धेरै समय एकचोटि सन्चो भएर पनि फेरि डिस्चार्ज भइसकेको, फेरि बिरामी भयो।
वैकुण्ठ बास होस् बाबु सचिनको। म बोल्न सकिराखेको छैन, उहाँलाई फेरि पनि सम्झन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। स्वर्गमा बास होस्। परिवारजनमा हार्दिक समवेदना छ मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट।
गुल्मीको एउटा होनहार प्रतिभालाई आज यहाँ चाहिँ हामीले अब एउटा दुःखद घडीमा बिर्सिनु परेको छ, उनलाई छोड्नु परेको छ, तर उनका सिर्जनाहरू अमर रहनेछन्। दाइले भन्नुभयो एउटा सानो स्तरबाट एउटा चाहिँ ठुलो महानायकसम्मको गीतमा अभिनय गर्न सक्ने एउटा अद्भुत प्रतिभाको धनी, क्षमताका धनी सचिनलाई गुमाउँदाखेरि आज विश्व नै यतिखेर एकदम मर्माहत भएको छ, तमाम भएको छ।
तमाम तमाम मानिसको हृदयमा सचिन घुसिसक्नु भएको थियो। अब
कस्तो किसिम दाइ, मैले यो कुरा भनिहाल्नुभयो, इन्द्रेणीमा जब सचिनले दोहोरी गाइसकेपछि अझ उनको चर्चा भयो, दोहोरी गाउनै सक्ने रहेछन् भन्ने मेसेज त्यहाँबाटै गएको थियो होइन।
अझ खासै गरी सचिन दोहोरी नै गाउने भन्दा पनि उसले एकल गीतहरू टक्क गाउँथ्यो क्या, जस्तो रिदममा टक्क बिटमा मिलाएर टिप्न सक्ने, कसैले अभिनय गर्न पनि यस्तो भनेर कसैले निर्देशकले त्यो दिएपछि जुन पार्ट दिन्छ त्यसलाई जस्ताको तस्तै भन्न सक्ने उसमा एउटा फरक खालको क्षमता थियो।
टिप्न सक्ने क्षमता थियो,
अनि हाँसिराख्ने। अनि पछिल्लो समयमा त अब इन्द्रेणी त पहिला आयो, इन्द्रेणीबाट अब हामीले हिमाली बोर्डिङ स्कुलमा राख्यौँ। त्यसपछि पछि गएपछि अझ त्यति म नजिकमा हुन पाइनँ, तर बेला बेलामा बिरामी पर्दा सहयोग दिने, बेला बेलामा आउने काम त भइरहेको थियो र अप्ठ्यारो पर्दा दुःख पर्दा हामी सधैँ साथमै थियौँ।
हो थियो,
तर उसँग टिप्न सक्ने, कसैले राजु परियारले गाउनुभएको गीत यो हो भनेर एकचोटि सुनाइदिएपछि टक्कै टिपेर मजाले नडराइकन टक्क गाउने, सबैसँग फेरि हँसिलो अनुहार लगाउने, साँच्चै भन्यो भने एउटा छुट्टै समयको लागि रहेछ र हो। उसँग एउटा एक्स्ट्रा क्षमता थियो कि असाधारण प्रतिभा थियो।
त्यही हो, अब असाधारण थियो, एउटा अद्भुत कला उनीसँग थियो, त्यो कलाको चाहिँ आज अन्त्य भयो यो दुःखद घडीमा।
र यही बिचमा हामीले यस्तो धेरै सामाजिक सञ्जालमा पनि उहाँको परिवारदेखि लिएर सबैलाई विभिन्न खालका विवाद यावत कुराहरू पनि आए। तर यसो हेर्दाखेरि यो तेजेन्द्र पनि खराब जस्तो काहीँ छ त देखिँदैन। ए बाबु यस्तो छ भनेर दाइ दिइहालौँ आँखा दान भन्छ, उ गर्छ, यो के के रहेछ। मैले त्यो एउटा खालको आमा यहीँ आउनु भएको छ, उसको अर्को आमाले पनि धेरै माया गरेकै हो होइन र। सबैले सबै संसारका मान्छेको माया पाएको, सबै सञ्चारकर्मीको सबैको एकमुष्ट माया पाएको सचिन नहुँदा साँच्चै भन्ने भने सबैको सम्झनामा हृदयमा झझल्कोमा सचिन सदा सदा रहिराख्नुहुन्छ भन्ने हामीलाई लाग्छ र उहाँ साँच्चै वैकुण्ठमा बास होस्।
बास होस्, यही नै हामी कामना गर्न चाहन्छौँ।
शारीरिक रूपमा अस्वस्थ नै हुनुहुन्थ्यो, तर विश्वमा रहेका नेपालीलाई एउटा खालको बाल प्रतिभाले उहाँले एउटा खुसी दिनुभयो। सबैको हृदयमा मानसपत्रमा सचिन परियार भन्ने एउटा छापै बस्यो। बाल पुस्तामा एउटा गीत गाउने, बोलेको शैली मन पराउनेदेखि सबै भयो। वर्षदेखि बिरामी हुनुहुन्थ्यो, आज उहाँको निधन भयो। अहिले आर्यघाटमा उहाँको बुवा तेजेन्द्र र आमाले आँखा दान दिने त्यस्तै सानो सानो बच्चालाई, हाम्रो छोरा त बचेन, अब अरूले हेर्न पाउन् कसैले भनेर नेत्रदान गर्नुभएको थियो।
हो,
संजोगले उहाँको शरीरमै यति इन्फेक्सन रहेछ कि आँखा पनि नमिल्ने भयो भन्नुभयो भित्र डाक्टर साहबहरू त्यो टिचिङ हस्पिटलको रिपोर्ट देखेर।
नमिल्ने भयो हेर्दै गर्दा।
तपाईँहरूले आजसम्म सचिनको लागि जति पनि सञ्चार माध्यमले, अहिलेको सामाजिक सञ्जालले नै अहिलेको नेपाली कला संस्कृतिलाई दूरदराजबाट आएका विभिन्न प्रतिभाहरूलाई विश्वव्यापी बनाउनु हुने तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद पनि छ।
हामी आज सचिनको आत्माको चिर शान्तिको कामना गर्दछौँ। स्वर्गमा बास होस् उहाँका आमा बुवा।
एकदमै दुखी छु, म धेरै बोल्न सकिराखेको अवस्था पनि छैन। पटक पटक उहाँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा एडमिट हुँदै फेरि स्वस्थ भएर बाहिर निस्केर फेरि गीत पनि गाउनुहुन्थ्यो। अहिले पनि त्यही अवस्था होला, अलिकति चाहिँ हस्पिटलमा केही गाह्रो भएर लगेको होला भन्ने मात्रै सोचिराखेको थियो। तर अपरझट यस्तो न्युज बाहिर आउँदाखेरि चाहिँ एकदम दुःख लागेर म हतार हतार उहाँलाई अन्तिमचोटि श्रद्धाञ्जली अर्पण गर्नको लागि पशुपति आर्यघाटमा आएँ। अन्तिमचोटि भए पनि उहाँसँग मेरो भेट भयो, किनभने म बाहिर थिएँ, काठमाडौँभन्दा बाहिर थिएँ। अन्तिम विदाई गर्दैछु।
जस्तो सचिन परियार गुमाइरहँदाखेरि सिङ्गो नेपाली लोकल सङ्गीत क्षेत्रलाई कतिको असर पार्ला, कतिको अभाव खड्केला नि?
एकदमै अभाव छ, किनभने हामीले हाम्रो लोकसङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति लोकसङ्गीतलाई अलि चासो नगरेको हो कि भन्ने अवस्थामा सचिन जस्तो भाइ एउटा प्रतिभाले चाहिँ लोकगीत गाइदिँदा मन्जितिन मायाले मिठो बोलेर भन्ने खालको गीतहरू, कति राम्रो राम्रो गीतहरू गाइदिँदाखेरि समाजमा अन्य नयाँ पुस्ताले पनि त्यो लोकगीतलाई पछ्याइरहेको अवस्था थियो, मन पराइरहेको अवस्था थियो। त्यसले गर्दाखेरिमा हामीले लोक क्षेत्रले त अत्यन्तै ठुलो घाटा बेहोरिरहेका छौँ। मैले भने नि, म बोल्न सकिराखेको छैन। उहाँलाई फेरि पनि सम्झन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। स्वर्गमा बास होस्, परिवारजनमा हार्दिक समवेदना छ। मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली।
हस्, धन्यवाद।
जस्तो रिता म्याम, जस्तो अब सचिनलाई चाहिँ यतिखेर भनौँ न उनकै परिवारकै कारणले गर्दा यो अवस्थामा पुग्नु परेको भन्दै आएका छन् होइन सबै दर्शकहरूले पनि, हजुरले कसरी निहाल्नुहुन्छ, कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
यो दैवको लीला हो, जन्मसँगै मृत्यु पनि सँगै लिएर आएको हुन्छ। अब परिवारको कारणले भन्दा पनि उहाँ पहिला पनि अस्वस्थै हुनुहुन्थ्यो, किनभने उमेर अनुसारको उहाँको शारीरिक बनावट पनि कमजोर कमजोर अवस्था नै हो उहाँको। अनि उमेर अनुसार उहाँको शरीर पनि भनौँ न, शरीर अथवा मस्तिष्क अथवा हरेक उमेर अनुसार चाहिँ बढेको थिएन र उहाँ चाहिँ कमजोर हुनुहुन्थ्यो, स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो, प्रतिभाका हिसाबले चाहिँ उहाँ बलियो हुनुहुन्थ्यो र लोकसङ्गीतको क्षेत्रमा चाहिँ उहाँले नाम कमाइराख्नु भएको थियो। परिवारतिर चाहिँ अब उहाँको चाहिँ बाबा आमा अलिकति छिन्न भिन्न अवस्था चाहिँ अब सामाजिक सञ्जालमै हामीले देखेकै कुराहरू हो। परिवारकै कारणले त भन्न मिल्दैन, स्वास्थ्यको कारणले अब आफ्नो बाबुआमालाई आफ्नो सन्तानको माया त हुन्छ, उहाँहरूले हुर्काइराख्नु त भएको थियो, सम्हालिराख्नु त भएको थियो, केही कमी कमजोरीहरू त होला, सामाजिक सञ्जालमा देखेका छौँ हामीले। तर अब मृत्यु नै चाहिँ परिवारको कारणले भन्न चाहिँ अलि मिल्दैन कि जस्तो पनि लाग्छ, स्वास्थ्यकै कारणले।
हस्, धन्यवाद।
हजुर, हस्।
नरम नानी।
अब जाऊँ, के गर्ने त यस्तो घाँटीमा
निमनी होइन, टाउको अपरेसन गरे मान्छेलाई सबभन्दा फर्स्टमा उसलाई चाहिँ मर्यादा मरिपुग्यो पनि डक्टरहरू तर हामी सिक्वेन्स दिउँ है जति प्रयास गर्नु उहाँको समाधान सँगै आत्माले शान्ति पाओस् भन्ने कुरा पनि होइन। अब माया लाग्छ, सिरियलमा खेलाइरहेको थियो, मेरै पार्टनर मलाई एकदम माया पनि गर्छु जानु जे हो, जान त हामी जानै पर्छ होइन। सहयोग काम मबाट हुने जति चाहिँ मैले गरेको छु, मबाट हुने जति सबै फर्स्ट गरेको।
अब सम्झिनु पनि अचम्म अप्ठ्यारो भयो कि।
तपाईँले त सचिनसँग एउटा म्युजिक भिडियो पनि गर्नुभएको थियो होइन, तपाईँहरूको सहकार्य पनि भएको थियो, त्यो सहकार्यलाई चाहिँ यति बेला कसरी स्मरण गर्नुहुन्छ नि?
त्यही सहकार्यलाई नै सम्झेर म यहाँसम्म आएँ कि म आफै पनि बिरामी थिएँ, हिजो पनि हस्पिटलमै थिएँ।
त्यही एउटा भाइसँग काम गरेको भएर पनि एकछिन भए पनि हेरेर आउँछु भनेर चाहिँ म आएँ।
केही छ अरू भन्नु?
अब यो टाइममा अब यो चाहिँ एकदमै दुःखद घडी हो होइन। अब हेर्दाखेरि अब सामाजिक सञ्जालमा हेर्दाखेरि एकदम नाजुक अवस्था देखिन्थ्यो भाइको। सायद औषधि गरेपछि चाहिँ पहिला जस्तो सन्चो भएको थियो त्यो सन्चो हुन्छ होला भन्ने लागेको थियो। बिहान एक्कासी न्युज हेर्दा त म त आफै झसङ्ग भएँ कि। हुन त अब दैवको लेखा होला होइन, त्यति समय नै लेखेको होला भाइको थियो, त्यो भयो होइन। अब परिवारलाई चाहिँ गर्ने शक्ति दिउन् होइन, आमालाई बाबालाई सबैलाई। एउटा उदाउँदो तारा हामीले गुमायौँ, किनभने प्रत्येक वर्ष एउटा न एउटा घटना घटिरहेको हुन्छ। यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने हो।
फेरि एउटा खोज्छु एउटा हराउँछ, एउटा खोज्छु एउटा।
डोरो आयो कि
छोरीले आइज न तिमीलाई
डोरो आयो कि अगाडि।
ए म चाहिँ निस्केँ।
मैले छोड्ने दाइलाई हेर्न बसिथिएँ नि मेरी छोरी। अरे किन यस्तो रोग लाग्यो दाइलाई मेरो छोरी? मैले त तिमी जाऊ दाइसित भनिदिएँ नि मेरी छोरी। मैले त दाइसित भनिदिएँ नि मेरी छोरी।